चाहिँ राजा आयो भने देशमा केही हुन्छ अथवा केही गर्छ, नयाँ गर्छ, अहिलेको यो गणतान्त्रिक व्यवस्थाभन्दा उन्नत मलाई चाहिँ खालको शासन व्यवस्था लागू गर्छौँ भन्नेहरूका लागि यो गतिलो झापड पनि गएको छ हैन। जुन खालको उहाँहरूको चाहिँ उदण्डता देखियो त्यहाँ, एक प्रकारको चाहिँ जनविरोधी हरकत भनौँ न, आन्दोलनको नाममा निश्चित मलाई चाहिँ मान्छेहरूको उद्देश्य पूर्तिका लागि चाहिँ सोझा साझा नागरिकहरूलाई उक्सावटमा चाहिँ मलाई चाहिँ लिएर जुन खालको चाहिँ बदनाम कमाएका छन्, यस अर्थमा गणतन्त्रवादीहरूलाई फाइदा नै भएको छ। तर जुन त्यहाँ जनधनको क्षति भएको छ त्यो मलाई चाहिँ निकै मलाई चाहिँ तपाईँको खेदजनक छ र यो हामी सबैले त्यो चौतर्फी यसको चाहिँ विरोध गर्नुपर्छ हैन। राजा आयो भने देश कस्तो हुन्छ भन्ने एउटा नमुना जो प्रदर्शन भयो हिजो, त्यसलाई चाहिँ उदाहरणको रूपमा लिँदाखेरि एउटा नमुना नै मलाई चाहिँ प्रदर्शन गरेका छन्। तर यसलाई समग्र राजनीतिक कोणबाट हेर्नुभयो भने यो गैर राजनैतिक तपाईँको चाहिँ यो एक उच्छृङ्खल खालको चाहिँ आतङ्ककारी घटना हो भनेर चाहिँ यसलाई बुझ्न सकिन्छ।
फेरि जनताले राजतन्त्र किन चाहिरहेका छन् त? यो गणतन्त्रबाट के जनता वाक्क भइसकेका छन् त? किन राजा अहिले जनताहरू राजाप्रति अथवा राज संस्थाप्रति आकर्षित हुनुको कारण के हो?
जनताले राजा चाहिरहेका छन् भन्ने कुरा नै गलत छ हैन। यसलाई उल्ट्याएर बुझ्नुपर्छ, यसलाई सुल्ट्याएर बुझ्नुपर्छ भन्नु न। जनताले राजतन्त्र चाहेका होइनन् कि वर्तमान सरकार र अहिलेको दलाल पुँजीवादी व्यवस्थाबाट पैदा भएका केही समस्याहरूको नाजायज फाइदा उठाउनका लागि चाहिँ राजावादीहरूले गरेको मलाई चाहिँ कुप्रयास हो यो हैन। निश्चितै रूपमा चाहिँ केही समर्थन अब त्यति लामो 250 वर्ष पुरानो राज संस्थाको पछाडि केही समर्थकहरू नहुने कुरा चाहिँ भएन। तिनीहरूले मलाई चाहिँ विदेशीहरूको उक्सावटमा केही सोझा साझा नागरिकहरूलाई प्रयोग गरेर चाहिँ अहिलेको यो व्यवस्थाभन्दा राजा आयो भने ठिक हुन्छ भन्ने भरम दिन खोजिरहेका छन्। इतिहासको चक्रलाई पछाडि धकेल्ने जो प्रयास गरिरहेका छन् यो सरासर गलत छ र राजा चाहिरहेका होइनन् कि अहिलेको असन्तुष्टि पोख्ने बाटो जनताले नदेखेर चाहिँ मलाई चाहिँ त्यहाँतिर चाहिँ अलिअलि यता हो कि भन्नेतिर चाहिँ मलाई चाहिँ मान्छे लागिरहेको देखिन्छ। एक दोस्रो कुरा चाहिँ कस्तो मान्छेले राजा खोजिरहेको छ भन्दाखेरि न त त्यसले 10 वर्षको जनयुद्ध भोगेको छ, न त चाहिँ 250 वर्ष चाहिँ मलाई चाहिँ त्यो पुरानो सामन्ती राजतन्त्रका चाहिँ मलाई गतिविधिहरू उसले चाहिँ मलाई भोगेको छ हैन। अहिलेको दलाल पुँजीवादी व्यवस्थाभन्दा त्यो आए ठिक हुन्थ्यो कि भन्ने चाहिँ एउटा चाहिँ सोचका साथ मान्छे लागिरहेका छन्। तर कुनै पनि हालतमा राजतन्त्रको इतिहासलाई अध्ययन गर्ने हो भने चाहिँ राजतन्त्र नेपाली जनताका लागि स्वीकार्य विषय होइन। 60 लाख नेपाली जनता सडकमा गएर फ्याँकिएको राजतन्त्रलाई फेरि ल्याउनुपर्छ भन्ने चाहिँ उसको वास्तविक चरित्र अध्ययन गरेर, उसको वास्तविक चाहिँ तपाईँको शासन प्रणालीको गहिरो अध्ययन गरेर चाहिँ जनताले राजतन्त्र खोजिरहेका छैनन्। एउटा भरमजालमा चाहिँ छ नेपाली जनता र समाजवादीहरूको सशक्त चाहिँ आन्दोलन हुने बित्तिकै त्यो सबै जनता समाजवादतिर फर्किन्छ र समाजवादको विषयमा चाहिँ जनता चाहिँ त्यसरीकन बलिदान गर्न तयार हुन्छ। त्यो राजाको चाहिँ पछाडि लाग्नुको एउटै कारण भनेको चाहिँ वर्तमान पुँजीवादी व्यवस्थालाई चाहिँ व्यवस्थाको शास्तिलाई चाहिँ तपाईँको खेप्न नसकेर चाहिँ कहीँ न कहीँ आफ्नो असन्तुष्टि पोखेको कुरा मात्र हो भन्नुहोस् न। जनताले राजा चाहिरहेका छैनन्, यो कुरा प्रश्न पार्नुपर्छ। दोस्रो कुरा चाहिँ गणतन्त्र चाहिँ मलाई चाहिँ भन्दा राजा प्यारो हो अथवा गणतन्त्र असफल भएर नै राजतन्त्र चाहिँ खोजेका हुन् त जनताले, त्यो कुरा होइन।
तर धेरै जसोको भनाइ छ नि त, यो गणतन्त्र असफल भइसक्यो भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। के हो त? असफल भइसक्यो भएकै हो त?
गणतन्त्र असफल भएको होइन। गणतन्त्रको वास्तविक चाहिँ मलाई चाहिँ सिद्धान्त अनुसार देश नचल्नुको पछाडिको कारणले गर्दाखेरि चाहिँ यो स्थिति सिर्जना भएको हो। गणतन्त्र असफल भएको होइन। गणतन्त्र त थप विकास गरेर जानुपर्छ, गणतन्त्रलाई समाजवादतिर लाने हो। तर गणतन्त्रमा चाहिँ तपाईँको पुँजीवादीहरूको हालिमुहाली हुँदा देश त गणतन्त्रको दिशातिर बढिरहेको छैन कि गणतन्त्रको चरित्र अनुसार बढिरहेको छैन कि यो त दलाल पुँजीवादी चरित्र अनुसार मलाई चाहिँ गइराखेका हुनाले चाहिँ यो असन्तुष्टि बढेको हो। गणतन्त्र असफल भएको होइन, गणतन्त्र सफल भएको हो र गणतन्त्रमा देश छ, अहिले देश गणतन्त्रकै वरिपरि छ, तर वास्तविक जनताको गणतन्त्र बन्न सकेन। यसलाई चाहिँ समाजवादतिर लानुपर्छ। यो पुँजीवादले चाहिँ यस पुँजीवादको पन्जाभित्र छ, अहिलेको गणतान्त्रिक व्यवस्था पुँजीवादी मलाई दलालहरूको चाहिँ पन्जाभित्र छ। त्यसैले त्यो दलाल पुँजीवादी पन्जाबाट यसलाई थुतेर चाहिँ हैन, यसलाई लिएर चाहिँ तपाईको समाजवादतिर जानुपर्छ। यी सबैको समस्या के अरे यी सबै समस्याको समाधान भनेको समाजवादी व्यवस्थाले नै गर्छ। त्यसैले हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ।
यो नेपाल जस्तो देशमा समाजवादको सम्भव छ त?
एकदम सम्भव छ। नेपाल जस्तो देशमा यस्तो, नेपाल जस्तो देशमा समाजवाद सम्भव नहुने भने कुन देशमा समाजवाद हुन्छ, हैन?
के छ त्यसको आधार के छ?
नेपाल जस्तै देशमा हो समाजवाद चाहिने भनेको चाहिँ, जहाँ चाहिँ अहिले पनि चाहिँ तपाईँको हरेक क्षेत्रबाट, तपाईँ राजनीतिक क्षेत्रबाट भन्नुहोस्, आर्थिक क्षेत्रबाट भन्नुहोस्, सामाजिक क्षेत्रबाट भन्नुहोस्, सांस्कृतिक क्षेत्रबाट भन्नुहोस्, पछाडि परिएको हाम्रो देशलाई समाजवादतिर लिन सक्नुपर्छ र लिनुपर्छ र यो आवश्यक नेपालकै लागि हो र हामीले नेपालबाट नै यसलाई सम्भव बनाउने हो, हैन? समाजवादी व्यवस्थालाई नेपालबाट नै हामीले चाहिँ तपाईँको विश्वलाई सन्देश दिने खालको चाहिँ हामी बनाउँछौँ र नेपालमा त्यो कुरा सम्भव छ। कुन कारणले असम्भव छ, हैन? कसैले भन्न सक्छ नेपालमा समाजवाद चाहिँदैन? के के कारणले चाहिँदैन? के कुरा जनतालाई पर्याप्त छ र चाहिँ समाजवाद चाहिँदैन? यो कुरा भन्नु पर्यो नि समाजवादका विरोधीहरूले चाहिँ, हैन? त्यसैले समाजवाद चाहिन्छ। अहिलेको समस्याको एक मात्रै विकल्प
समाजवाद त चाहिन्छ, तर यसको आधारहरू के छन् त?
यसका दुई तिनवटा आधार छन्। एउटा चाहिँ तपाईँको जनतालाई गणतान्त्रिक व्यवस्थाले चाहिँ त्यत्रो 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, पटक पटकका चाहिँ परिवर्तनकारी आन्दोलनको चाहिँ अपेक्षा चाहिँ जो थियो त्यो अपेक्षा पुरा हुन सकिरहेको छैन। त्यसैले पनि समाजवाद चाहिन्छ, हैन? दोस्रो कुरा चाहिँ यसका आधारहरूको विषयमा भन्ने हो भने असमानता अहिले पनि छ, विभेद अहिले पनि छ, सांस्कृतिक उत्पीडन अहिले पनि छ, राजनीतिक उत्पीडन अहिले पनि छ, आर्थिक विपन्नता झन् विकराल बन्दै गइराखेको छ, हैन? त्यसपछि गएर वर्गहरूको एकपछि अर्को नयाँ वर्गको उदय भइरहेको छ तपाईँको, हैन? अब यो अवस्था यी नै हुन आधारहरू चाहिँ अब समाजवादी व्यवस्थामा चाहिँ हुने चाहिँ सुविधाहरू चाहिँ नेपालले थेग्न सक्छ भन्ने चाहिँ एउटा क्वेसन मतलब छ बजारमा चाहिँ सक्छ। नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने खालको चाहिँ नेतृत्व चाहिन्छ। समाजवाद भनेर मात्रै भएन, त्यसको कुशल नेतृत्व चाहिन्छ, एउटा असल भिजन भएको कुशल मलाई चाहिँ नेता चाहिन्छ, असल भिजन चाहिन्छ र परिश्रमी चाहिँ जनता चाहिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यी सबै मलाई चाहिँ साधन स्रोतले भरिपूर्ण छ नेपाल चाहिँ,
त्यस्तो भिजन भएको नेता कसलाई देख्नुहुन्छ यहाँ?
हैन? छ एकदम चाहिँ हामीले भनिरहेका छौँ समाजवादको चाहिँ अभियन्ताको रूपमा समाजवादको चाहिँ परिकल्पनाको एउटा चाहिँ नेतृत्व गरिरहेको महासचिव कमरेड विप्लव, हैन, जसले चाहिँ तपाईँको देशलाई समाजवादतिर लानुपर्छ, साम्यवादतिर लानुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ र सबैले अहिले आशा गरिरहेको लिडर मध्येको पनि नेत्र विक्रम चन्द विप्लव सि, हैन? र तमाम नेताहरू हिजो प्रचण्डले पनि नगरेको होइन, प्रचण्ड पनि खासमा पछिल्लो चरणमा जो उहाँको चाहिँ स्पिरिट देखिन्छ उहाँले नै नेतृत्व गर्न सक्नुहुन्छ, केही छैन। नेतृत्वको विषयमा चाहिँ समाजवादी नेताहरूको चाहिँ चाङको छ, चाङको चाङ मलाई चाहिँ लिडरहरू चाहिँ मलाई चाहिँ छन्, यसमा समस्या छैन। लिडर मलाई चाहिँ नभएको देश पनि होइन, समाजवादी मलाई चाहिँ व्यवस्थामा चाहिँ लिडिङ गर्न नसक्ने चाहिँ त्यो क्षमता राख्न नसक्ने नेताहरूको अभाव पनि छैन, तमाम नेताहरू हुनुहुन्छ र यसलाई लिनुपर्छ, व्यवस्था चाहिँ समाजवादतिर लिनुपर्छ र लिडरसिप पनि हामीले सही ढङ्गले चाहिँ छनौट गर्नुपर्छ, देश समाजवादतिर जान्छ। यसको विकल्प भनेको समाजवाद हो।
त्यसो भए अब समाजवादी मोर्चा, अब त्यसो भए अब राजावादीहरूसँग काउन्टर गर्ने योजना के छ तपाईँको पार्टीमा?
दुई तिनवटा छ। एउटा चाहिँ यो काउन्टर गर्न लायकै मलाई चाहिँ तपाईँको आन्दोलन होइन, यो आफै तुएर जान्छ यो, हैन? राजावादीहरूको गलत मलाई चाहिँ क्रियाकलापले यो एक हप्तामै चाहिँ सकभर यो सुनसान हुन्छ, हेर्नु होला चाहिँ, हैन? देशमा कुनै पनि हालतमा चाहिँ राजतन्त्रले चाहिँ टाउको उठाउन पाउँदैन, त्यो सम्भव पनि छैन। त्यो चिहानमा गइसकेको चाहिँ मृत्यु फर्केर चाहिँ घर ल्याउनु र नेपालको राजतन्त्र चाहिँ मलाई चाहिँ फेरि चाहिँ सिंहासनमा चाहिँ मलाई राख्नु अथवा राजाको शासन मलाई चाहिँ नेपाली जनताले खेप्नु एउटै एउटै हो। अन्त मैले के भन्ने गरेको छु भन्दाखेरि वीरेन्द्रलाई चाहिँ जीवित राजाको रूपमा चाहिँ हामीले देख्न पाउनु र नेपालमा ज्ञानेन्द्रले राजाको शासन गर्नु एउटै एउटै हो, यो सम्भव छैन। तर यसका लागि काउन्टर के हो जहाँसम्म काउन्टर के हो भन्ने कुरा चाहिँ गर्नुहुन्छ, यसलाई काउन्टर गर्नु पर्दैन। यसको काउन्टर यी सबै व्यथितिका काउन्टर, यो पनि एक प्रकारको व्यथिति हो, हैन? 60 लाख नेपाली जनता चाहिँ सडकमा ओर्लिएर चाहिँ तपाईँको पछारिएको राजतन्त्र फेरि चाहिँ म शासन गर्छु भनेर आउनु यो एक प्रकारको चाहिँ गणतन्त्रभित्रको खराबी हो। यो एकदम खराब प्रवृत्ति चाहिँ मलाई चाहिँ तपाईँको हाबी हुन खोजिरहेको छ। यसलाई चाहिँ ठिक ठाउँमा पार्नको निम्ति समाजवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ। यसको एउटै मात्रै काउन्टर भनेको त्यो हो। यो लगायत दलाल पुँजीवाद, राजतन्त्र, दलाल पुँजीवाद सबैलाई सिद्ध्याउनको निम्ति समाजवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा 65% जनमत समाजवादको पक्षमा छ, हैन? जनता पुरै समाजवादप्रति आशावादी पनि छ।
होइन। समाजवादको निम्ति जनता फेरि पनि आह्वान गर्ने हो भने गोलबन्द हुन तयार छ, तर त्यसको लागि चाहिँ सही भिजन अथवा लिडरसिप मलाई चाहिँ जरुरी छ र पार्टी समाजवादी शक्तिहरूको बिचको चाहिँ एकता चाहिँ अपरिहार्य छ। त्यो एकताले मात्रै यो कुरा सबै कुराको समाधान गर्न सक्छ। राजावादीहरूलाई छुट्टै काउन्टरै गर्नु परिहाल्ने स्थिति चाहिँ मलाई हामी देख्दैनौँ, त्यो त्यति ठुलो शक्ति पनि होइन।
अब हिजो एकजना सञ्चारकर्मी मारिए, पत्रकार मारिए, एकजना सर्वसाधारण व्यक्ति मारिए र त्यसै गरी प्रहरी पनि कुटिए। अब यसको जिम्मा कसले लिन्छ?
यसको जिम्मा स्वयं आन्दोलनकारीले लिनुपर्छ होइन, जसको कारणले घटनाको चाहिँ पछाडिका कारणहरू खोज्दै जाँदाखेरि त राजावादीहरूको चाहिँ त्यो वितण्डतावादी आन्दोलन नै यसको मुख्य कारक हो नि त होइन। त्यहाँ राज्य पनि होला, केही हिस्सा राज्यले पनि लिनुपर्छ, सुरक्षाको चाहिँ जिम्मेवारी अलिकति कडाइपूर्वक सोच्नु पर्थ्यो वर्तमान सरकारले। त्यहाँ केही अपुग्ताहरू छन्, 30-40 मिनट बित्दा पनि पछाडि चाहिँसम्म चाहिँ तपाईँको सुरक्षाकर्मी त्यहाँ नपुग्नु राज्यको पनि मलाई चाहिँ समस्या देखिन्छ। तर त्योभन्दा पनि मूलभूत रूपमा आन्दोलन कस्तो गर्ने, नेतृत्वविहीन आन्दोलन तपाईँले हेर्नुभएको छ, त्यो आन्दोलनमा लिडरसिप भनिएकाहरू नै भागाभाग लुकालुकको स्थिति छ नि त त्यहाँ होइन। अहिलेसम्म मलाई सम्पर्कविहीन भएर चाहिँ बस्नुपर्ने जनताहरू पुरै चाहिँ तपाईँको रोडमा ज्यादती गरेर हिँडिरहेका छन्। तपाईँको त्यहाँ गुन्डाहरू चाहिँ तपाईँको केही आन्दोलनबाट निश्चित फाइदा लिनका लागि लागेका, पछि स्वार्थले लागेकाहरू पुरै भाटभटेनीमा चाहिँ भएको चाहिँ त्यत्रो चाहिँ तपाईँको निजी सम्पत्तिलाई चाहिँ मलाई पुरै चाहिँ तपाईँको छेदविच्छेद पारिदिएका छन्, तपाईँको लुटेर लिएका छन्, सुन चोरिएको कुरा छ त्यहाँ, सामानहरू बियरका बोतलहरूदेखि लिएर जसलाई जे जे मन लाग्छ त्यही त्यही उठाएर चाहिँ हिँड्नु, जनताको चाहिँ सम्पत्तिमाथि त्यसरी चाहिँ तोडफोड गर्न मिल्छ? त्यो पनि कुनै आन्दोलन हुन्छ? गुन्डागर्दी बाहेक अरू केही पनि भन्न मिल्दैन यसलाई। यो ठाडो ठाडो गुन्डागर्दी हो होइन। पारस शाहले कुनै बेला केही निश्चित घटनाहरूमा यस्तै प्रवृत्ति देखाउँथे होइन। अब ज्ञानेन्द्र शाहको इतिहास त हामी सबैलाई थाहा छ, हिजोका राजाहरूको इतिहास हामीले नदेखेका होइनौँ। वंश मारेर अंश हत्याउने चाहिँ मलाई चाहिँ प्रवृत्ति हिजो पनि मलाई चाहिँ देखियो नि त, यो एकदम ज्ञानेन्द्र प्रवृत्ति हो भन्ने कुरा चाहिँ सरासरी बुझ्न सकिन्छ। दाई मारेर भाइ सत्तामा जाने, भाइ मारेर दाई सत्तामा पुग्ने चाहिँ मलाई चाहिँ त्यस्तो खालको चाहिँ मलाई चाहिँ हत्याका श्रृङ्खलाबद्ध घटनाहरू चाहिँ घटाइराख्ने
यदि तपाईँ ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र हत्यारा हुनुभयो भने उहाँले उनलाई किन कारवाही हुन्न?
होइन, यो राज्य यसमा चाहिँ जिम्मेवार छ होइन। जसरी उनलाई चाहिँ नागार्जुन पठाइयो, उनका चाहिँ केही अधिकारहरू अहिले पनि चाहिँ छन्, राज्यले दिएका सेवा सुविधाहरू छन्, त्यसैको माथ चढेको ज्ञानेन्द्रलाई खास फाँसीमा चाहिँ झुन्ड्याउनु पर्ने मान्छे हो अझै त खास भन्दाखेरि चाहिँ तपाईँको होइन। अरू दरबारको घटनाको छानबिन त राज्यले गरेन, तर सङ्कटकालभित्र मात्रै चाहिँ मलाई चाहिँ यसले चाहिँ मलाई 5-6 हजार मान्छे त चाहिँ ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा चाहिँ मलाई चाहिँ नेपाली जनता मारिएका छन् नि होइन। त्यति बेलाको प्रधान सेनापति रुकमङ्गत कटुवाल, त्यति बेलाको गृहमन्त्री कमल थापा होइन, यिनीहरू सहितको चाहिँ मिलिमतोमा चाहिँ तपाईँको ज्ञानेन्द्रको निर्देशनमा चाहिँ नेपाली जनता मारिएका छन् कि यो कुरालाई लिएर पनि ज्ञानेन्द्रलाई फाँसीमा चाहिँ झुन्ड्याउनु पर्ने
तर त्यत्रो नेपाली जनतालाई मार्ने, राजालाई मार्ने एकजना व्यक्तिलाई त्यो राज्यले किन कठघरामा ल्याउन सक्दैन?
राज्यले ल्याउन सकिरहेको छैन होइन, त्यो ल्याउनुपर्छ। तर तपाईँको हो, तर चाहिँ राजाले आफैले कारबाहीको माग गरेको हो कि यो छटपटा जो देखिन्छ होइन, भएका असुविधाहरू पनि राज्यले खोज्नुपर्छ भन्ने भनेको ज्ञानेन्द्रले चाहिँ तपाईँको।
के राज्य कमजोर भएकै हो त?
त्यसपछि मेरा विगतका चाहिँ मलाई इतिहासहरूलाई मैले गरेका गल्तीहरूमाथिको कारबाहीको माग गरेको हो, यो कारबाहीमा जानुपर्छ नि। त्यसैले समाजवादी व्यवस्था चाहिन्छ। न्याय र अन्याय नछुट्याउने खालको व्यवस्थामा चाहिँ छौँ हामी अहिले। रातो र कालो चाहिँ मलाई नछुट्याउने खालको व्यवस्थामा छौँ हामी अहिले चाहिँ। तपाईँ भन्न गणतन्त्र भनिएको छ, तर चाहिँ तपाईँको हिजोका चाहिँ मलाई पञ्चमण्डलीयहरू पनि गणतन्त्रको चाहिँ मलाई मतियार भयो, गणतन्त्रका अंशियार भएर चाहिँ मलाई आइरहेका छन् तपाईँको। त्यसो हुँदाखेरि ज्ञानेन्द्रलाई दिएको केही सुविधा पनि चाहिँ मलाई चाहिँ तपाईँको अपाच्य भएर चाहिँ यो उदण्डता मचाइरहेका छन् ज्ञानेन्द्रले। खासमा चाहिँ यो हिजोको घटना जो काठमाडौँमा घट्यो तपाईँको, यो घटनाको मुख्य चाहिँ मलाई चाहिँ हिस्सा चाहिँ तपाईँको आन्दोलनकारी भनिएका शक्तिहरूले लिनुपर्छ, विशेष गरी राजावादीहरूले लिनुपर्छ। राज्यको चौथो अङ्गमा क्रियाशील मलाई चाहिँ मिडियाकर्मी, त्यो पनि स्थापित मिडियामा काम गर्ने मिडियाकर्मीलाई चाहिँ जसरीकन चाहिँ मलाई चाहिँ तपाईँको जिउँदै आगोमा जलाएर एउटा चाहिँ पञ्चायतको चाहिँ शैलीमा, पञ्चायती शैलीमा, निरङ्कुश शैलीमा एकदम चाहिँ तपाईँको बर्बरतापूर्वक जो उहाँको हत्या गरियो, यो विषयमा चाहिँ जुन मलाई त्यो घटनामा संलग्न दोषीहरूलाई राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ र तुरुन्तै तिनीहरूलाई चाहिँ त्यो घटनाको छानबिन गरेर चाहिँ दोषीहरूलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ कुरा मलाई चाहिँ छ भनौँ न।
अब समाजवादी मोर्चाको काठमाडौँमा भएको विशाल सभा र जनप्रदर्शनबाट जनता निकै यतिखेर निकै आशावादी भएका छन्। यो समाजवादी मोर्चा अप्ठ्यारोको समयमा प्रयोग गर्ने साधन मात्र हो कि यो एकतातर्फ पनि जान्छ?
ठिक हो, यो महत्त्वपूर्ण क्वेसन मलाई चाहिँ गर्नुभयो। अब यो हेर्दा चाहिँ तपाईँको नेताहरूलाई अप्ठ्यारो पर्दा प्रयोग गरिने साधनको रूपमा चाहिँ अहिलेसम्म चाहिँ मान्छेले त्यो पनि हो कि जस्तो त लाग्ने गर्छ होइन, तर यसको उद्देश्य त्यो होइन। उद्देश्य चाहिँ तपाईँको नेपालमा चाहिँ दलाल पुँजीवादको विकल्पमा चाहिँ समाजवादी व्यवस्था ल्याउनका लागि निर्माण गरिएको चाहिँ समाजवादी शक्तिहरूको साझा चाहिँ सङ्गठनको रूपमा चाहिँ यसलाई स्थापित गर्न खोजिएको हो र हो पनि होइन। त्यस अर्थमा चाहिँ यसको चाहिँ मलाई रणनैतिक महत्त्व चाहिँ छ। तर तत्कालीन हिसाबले चाहिँ कहिलेकाहीँ अप्ठ्यारोको बेला मात्रै समाजवादी मोर्चा क्रियाशील हुँदा होइन त्यो भन्ने क्वेसन पनि छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ क्रस गर्नुपर्छ भनौँ न। समाजवादी मोर्चा समाजवादी शक्तिहरूको एउटा चाहिँ साझा सङ्गठन हो र त्यसले देशभरि छरिएर रहेका विभिन्न पार्टी वा चाहिँ समूहमा रहेका समाजवादी शक्तिहरूलाई गोलबन्द गर्दै यसको दायरा फराकिलो गर्ने, अझै केही पार्टीहरू चाहिँ त्यहाँ प्लस गर्ने र नेपालमा भएका सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण समाजवादी शक्तिहरूलाई एकताबद्ध गरेर लानका लागि समाजवादी मोर्चा गठन गरिएको हो र यो एउटा गतिमा छ। सुरुमा चाहिँ हाम्रो चार दलीय चाहिँ थियो, त्यसपछि उपेन्द्रजीको चाहिँ पार्टी चाहिँ बाहिरिएपछि फेरि चाहिँ तपाईँको महेन्द्र राय यादव थपिनु भएको छ। अझै पनि छलफल बहसहरू चाहिँ मलाई चाहिँ चारैतिर हामीले चाहिँ छलफल बहसलाई व्यापक बनाएका छौँ र मलाई लाग्छ सम्भवतः चाहिँ अबको केही समयभित्र यो यहाँ प्लस नै हुन्छ। अब यो चाहिँ मलाई चाहिँ दायाँ बायाँ हुँदैन यो सङ्गठन चाहिँ, एउटा त्यो भइहाल्यो। दोस्रो कुरा चाहिँ तपाईँको हिजोको प्रदर्शनबाट जनता जो आशावादी भए भन्ने कुरा गर्नुभयो, यो साँचो कुरा हो होइन। तपाईँहरूले निहालिराख्नु भएको थियो, देशले नै निहालिरहेको थियो हिजोको चाहिँ मलाई चाहिँ प्रदर्शन र वृहत मलाई चाहिँ जनसभालाई एक प्रकारले चाहिँ तपाईँको आखिरी चाहिँ त्यो त काठमाडौँ पेरिफेरीकै जनशक्ति हो नि त, देशैभरिको जनशक्ति त थिएन। काठमाडौँ पेरिफेरीको जनशक्ति पनि एकदम सागरकै रूपमा चाहिँ उर्लियो, जनसागरकै रूपमा भएर उर्लियो। यसले एउटा आशा जगाएको छ र अब यसलाई निम्न दिनु हुँदैन, यसलाई निराशातिर धकेल्नु हुँदैन। अब यसलाई चाहिँ एकपछि अर्को चाहिँ नेपाली जनतालाई जो राजनीतिप्रति वितृष्णा मलाई चाहिँ जागिरहेको बेला नेताको काम छैन, यो मलाई चाहिँ मतलब पार्टीहरूको काम छैन, अब चाहिँ मलाई विदेश जाने अनि त्यसपछि गएर नेपाल बसेरै काम छैन, स्वतन्त्र हुनुपर्छ भनेर एउटा स्वतन्त्रको हावा चलिरहेको बेला चाहिँ होइन जुन मोर्चाले चाहिँ गतिविधि चाहिँ क्रियाशील गरेर एउटा विशाल मलाई चाहिँ सागर काठमाडौँमा हिजो जो प्रदर्शन गर्यो, यसले चाहिँ आम तमाम युवाहरू, विशेष गरी नौजवान युवाहरूमा एउटा नयाँ आशाको किरण चाहिँ मलाई चाहिँ यसले छाएको छ र सम्भवतः हामीलाई लाग्छ अबको केही समयपछि होइन हामीले यसलाई चाहिँ अलिकति एकतातिर चाहिँ पनि विशेष पहल गर्नुपर्छ, बृहत कम्युनिस्ट एकतातिर पनि यसलाई लिनुपर्छ र नेपालमा चाहिँ उद्देश्य मिल्ने होइन, लक्ष्य मिल्ने, कार्यक्रम मिल्ने, दृष्टिकोण मिल्ने शक्तिहरूसँग एकताको हात पनि बढाउनुपर्छ, एकता गर्दै लिनुपर्छ। र नेपालमा राजनीतिक पार्टीले जे गरेको छ त्यो राजनीतिक पार्टीले गरेको छ। देशलाई यो ठाउँमा पुर्याउने राजनीतिक पार्टी हो। अहिले एकातिर पार्टीको काम छैन, नेताको काम छैन भनेर सोलो डोलोमा सबैलाई एउटै मलाई चाहिँ घानमा हाल्ने चाहिँ जो हालेर बुझ्ने जो एउटा दृष्टिकोण छ, यसलाई त प्रहार गर्नुपर्छ। नेपालमा चाहिँ केही गरेको छ भने राजनीतिक पार्टीले नै गरेको छ नि। अहिलेसम्म जे मलाई चाहिँ अधिकारहरू हामीले प्राप्त गरेका छौँ, जे सुविधाहरू हामीले प्राप्त गरेका छौँ, जुन खालको चेतना हाम्रो चाहिँ बनेको छ, यो सबै राजनीतिक पार्टीकै कारणले बनेको हो भन्ने मान्छेमा सोचै छैन कि तपाईँको स्वस्फूर्त बनायौँ जस्तो लाग्ने चाहिँ होइन। अहिलेको चाहिँ यो व्यवस्था केही यसमा चाहिँ केही मलाई कारण छैन, हामी स्वस्फूर्त पारिवारिक शक्तिले मात्रै यहाँ बनायौँ भन्ने खालको जो बुझाइ छ यो गलत छ। युवाहरूमा एउटा अब अहिलेको दलाल पुँजीवादी व्यवस्थाका चाहिँ मलाई चाहिँ समस्याले गर्दाखेरि एउटा ठुलो फ्रस्ट्रेसन चाहिँ मलाई चाहिँ आएको छ। तर यसलाई चिर्नको निम्ति समाजवादी मोर्चा सक्रिय हुनुपर्छ र यसले राजधानीदेखि गाउँका कुना कुना मलाई चाहिँ सम्म चाहिँ समाजवादी कार्यक्रमको लहर चाहिँ मलाई चाहिँ सिर्जना गर्नुपर्छ। त्यसले मलाई चाहिँ जनतामा चाहिँ नयाँ जागरण मलाई ल्याउने हो र त्यो जागरण भनेको समाजवादी जागरण हो। समाजवादी जागरण नभइकन देश समाजवादतिर जाँदैन। यो कुरा चाहिँ त्यसरीकन बुझ्दा राम्रो होला होइन।
जहाँसम्म चाहिँ अब तपाईँको पार्टी एकताको सवाल पनि यसैसँग जोड्नु भएको छ। पार्टी एकता चाहिँ सम्भवतः हुन्छ, मैले अघि पनि भने यो गर्नु पर्छ। पहिलो चरणमा चाहिँ हामी विभिन्न चाहिँ मलाई चाहिँ समूहमा विभाजित माओवादीहरूको एकता आवश्यक छ हैन, त्यो एकदम अनिवार्य बनिसकेको छ। माओवादी शक्ति विखण्डित भएको चाहिँ अवस्थालाई चाहिँ अवस्थाको फाइदा उठाउनको निम्ति राजावादीहरू या जो पुनरुत्थानवादीहरू शक्तिहरू जति मलाई सबलाएका छन्, माओवादी शक्ति थोरै पनि कमजोर भएको चाहिँ मलाई चाहिँ उनले आकलन गरिसकेपछि मलाई यो गतिविधि मलाई बढाएका हुन्। त्यसैले माओवादी शक्ति सबै एक ठाउँमा जानुपर्छ, सबै मलाई चाहिँ प्रतिगामी शक्तिहरू बढारिएर जान्छन्। यो पहिलो कुरा भइहाल्यो। दोस्रो कुरा चाहिँ माओवादी शक्ति मात्रै होइन, नेपालमा रहेका सम्पूर्ण कम्युनिस्टहरू मलाई एक ठाउँमा उभिनुपर्छ। यो कुरा केपीजीले पनि सोध्नुपर्छ। यो अन्य पार्टीहरू साना साना कम्युनिस्ट पार्टीहरू जुन जुन छन् ती सबै पार्टीहरूले चाहिँ सोध्नुपर्छ र नेपालमा चाहिँ समाजवाद ल्याउने हो भने सम्पूर्ण समाजवादी शक्तिहरू एक ठाउँमा नउभिकन हुँदैन। मैले अघि पनि भने बृहत कम्युनिस्ट एकता आजको आवश्यकता हो।